विश्वास छ है। अनि यो परिवारले पुरै भोग्नु परेको थियो है। रुखले घर बित्काएको थियो, छोरा पनि एक्सिडेन्ट भएको थियो। यो घरको सुरुवात सँगसँगै यीशुले, देवी देवताले, बुद्ध भगवानले यो परिवारलाई, आमा बाबा अनि छोराछोरीहरू जतिजना छ, यो घरको सुरुवात ओपनिङदेखि उता देवी देवता बास गरौँ, ईश्वर बास गरौँ, आशिष आउँ। अनि यो परिवारलाई जति दुःख कष्ट यो बितेको दिनहरू देख्नु पायो है, आउँदो दिनहरूमा त्योभन्दा एकदमै सुख शान्ति है यो घरमा ईश्वर बास गरोस्, देवी देवता बास गरोस् भनेर यो घर म सानो छ तर मन तपाईँहरूको ठुलो सधैँ होस् है। अनि तपाईँहरूलाई सधैँ आशिष आउने। ल थप्पडी मार्नुपर्छ, 1 2 3। ल अब मैले प्रार्थना गरिदिएको छु, राम्रो हुन्छ, don't worry. ल कहाँ काम गर्छ तपाईँ चाहिँ?
बस्नुहोस् तपाईँ अगाडि।
घरको मान्छे यो लगेर पस्नुहोस् त भित्र। यो लगेर।
नमस्कार। आज हामी फेरि पनि तपाईहरु समक्ष यसरी मिडियाको मार्फत यसरी आइराखेका छौँ। सम्पूर्ण पहाडवासीलाई हामी यो समय तपाईहरुसँग जोडिन लागेको छौँ। यो मिडियाको माध्यम, सामाजिक सञ्जालको माध्यम, विशेष आज सुकिया मानेभञ्ज्याङ समष्टि अन्तर्गत पुसुङबेङ यो कोठीधुरा बुथ नम्बर 239, 239 यो क्षेत्रमा आज हामी श्रीमान अजय एडवर्डज्यूको जुन पहल, उहाँको माया, पहाडको प्रेम, पहाडप्रतिको प्रेम अनि उहाँको जुन प्रकारले सोच विचार छ, त उहाँको सोच विचारलाई हामी सराहनीय मान्दै ठान्दै उहाँको जुन एउटा सुझाव छ त्यसलाई शिरउपर राखेर आजसम्म हामी सुकिया मानेभञ्ज्याङ समष्टिले उहाँलाई साथ दिँदै आज आइजीजीएफमा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आजसम्म हामी आइराखेका छौँ। र आउँदा आउँदै यो अवधिभित्र विशेष गरेर म सुकिया मानेभञ्ज्याङ समष्टि प्रेसिडेन्ट दिनेश राई, भाइस प्रेसिडेन्ट निशल राई लगायत हाम्रा समष्टि लेभलका प्रतिनिधिगण आज विशेष गरेर यस घरमा हामी आइपुगेको छौँ, जुन चाहिँ घर चाहिँ यो अजय एडवर्डज्यूको पहलमा आज सम्पूर्ण रूपले नयाँ दिशा, नयाँ एउटा मनोनिर्माण भएको घरमा हामी आइपुगेका छौँ। जस घर चाहिँ कस्तो प्रकारले आज निर्माण हुनु पुग्यो भन्दाखेरि बिचरा उहाँ हाम्रो दाई, उहाँलाई घर यस्तो प्रकारले क्षति भएको थियो, जुन हावाको लहरले गर्दाखेरि, हावाको तेज गतिले गर्दाखेरि उहाँको घरमाथि एउटा ठुलो रुख गिर्न पुगेको थियो, जसको कारणले गर्दाखेरि उहाँको घरलाई सम्पूर्ण रूपले नै क्षति भएको थियो। तर उहाँले यहाँका स्थानीय सरकारगणलाई, आफ्ना जुन हामी बस्तीका मानिसहरू हौँ, कमानका मानिसहरू हौँ, हाम्रो जुन प्रकारको एउटा प्रधान सदस्य, सदस्यदेखि लिएर पञ्चायत, पञ्चायत मेम्बर, पञ्चायत मेम्बरदेखि लिएर प्रधानलाई उहाँले तपाईँको अर्जी चढाए, तर उहाँको अर्जीको सुनवाई भएन। तर त्यो अर्जीको सुनवाई नहुँदाखेरि हामी कहाँ उहाँ आइपुग्दाखेरि हामीले यहाँको रिपोर्टहरू लगेर हाम्रो श्रीमान महामहिम अजय एडवर्डज्यू कहाँ हामीले पुर्यायौँ। तुरन्तै उहाँ पनि यहाँ आएर निरीक्षण गरेको पश्चात हामीलाई यस घरको जिम्मेदारी दिनुभएको थियो। यस घरलाई पूर्ण रूपले उहाँले च्यादरदेखि लिएर सिमेन्टदेखि लिएर काठ काट्ने काठको पैसादेखि लिएर लेबर चार्जदेखि लिएर आज पूर्ण रूपले उहाँले यो घरलाई एकदम असलभन्दा असल तरिकाले बनाइदिनु भएको छ। र त्यसको निम्ति चाहिँ हामी हाम्रा समष्टिको तर्फबाट त हामी धन्यवाद उहाँलाई दिन्छौँ नै दिन्छौँ। उहाँको यस्तो साँच्चै नै आज म भन्ने गर्छु, आज मुखले चाहिँ हाम्रो पहाडलाई पेल्ने मान्छेहरू धेरैवटा पायौँ, मुखले भ्रष्टाचारमा लिप्त भएको हामी धेरै मान्छे नेताहरू पायौँ, तर सच्चो नेता चाहिँ आज पहाडले बुझ्नुपर्छ यो कुरोलाई। आज केवलमा केवल अजय एडवर्ड मात्र हाम्रो छन्, जसले चाहिँ आज हेर्नुहोस्, गरिबभन्दा गरिबको एउटा घरलाई आज यस्तो प्रकारले आफ्नो गोजीको पैसाले निर्माण गरिदिनु हुँदैछ। आज पहाडले बुझ्नुपर्छ यो कुरोलाई। आज पहाडले बुझ्ने समय आएको छ। आज कराइराखेको छ, फेसबुकतिर देख्छौँ हामी, कोही भ्रष्टाचार गरेर म नगरेको जस्तो भएर बसिरहेको छ, कोही दुई दुईपल्ट तीन तीनपल्ट म्याच हारेकोहरू आज फेरि म ग्राउन्डमा निक्लेर फेरि म म्याच खेल्छु भन्ने दौडमा छ। उहाँहरूको म्याच अघिबाटै हामीले देखिसकेको छौँ र त्यसले गर्दाखेरि आज हामी सम्पूर्ण तपाईँहरू पहाडवासीलाई एउटा आह्वान गराउँछौँ। आज साँच्चै नै अजय एडवर्ड जस्तो नेता पाउँदाखेरि चाहिँ हामी एउटा गर्वित छौँ। हामी आइजिजिएफको भन्नु हामीलाई कुनै पनि हामी हिचकिचाहट नमानिकन हामी आइजिजिएफको हामी प्रेसिडेन्ट हौँ, सेक्रेटरी हौँ, क्याडर हौँ, हामी सदस्य हौँ भनेर हामी भन्न हामी गर्वित ठान्दछौँ। किन भन्दाखेरि अजय एडवर्ड जस्तो एउटा नेता चाहिँ हामीले पाएका छौँ र त्यसले गर्दाखेरि आज यस घरमा हामी जो प्रवेश गर्दै गर्दा पनि हामी सम्पूर्ण आफ्नो आस्था आदरले, विश्वास आदरले हामीले प्रार्थनाको साथमा हामी भित्र प्रवेश गरेका छौँ र हामी ईश्वरसँग पनि यही प्रार्थना गर्छौँ। अब उपरान्त जति पनि पहाडवासी हेलित भयौँ, होचित भयो, होचियौँ, कतिले हामीलाई थुके, कतिले हामीलाई पिटे, कति हाम्रो शहीद भए, अब आउने जुन प्रकारको एउटा डबल इन्जिनको सरकारले एउटा असल व्यवस्था दिन्छु भन्ने एउटा उहाँहरूको एउटा कमिटमेन्ट छ र कुनै पनि व्यवस्था एक दिन न एक दिन उहाँहरूले दिनुहुन्छ। र हामी प्रार्थना अघि हामीले गर्दै थियौँ, अब आउने दिनमा चाहिँ साँच्चै नै ईश्वरले बिना भ्रष्टाचारी निष्पक्ष काम गर्ने र पहाडलाई माया गर्ने नेता चाहिँ त्यो जग्गामा बसेको होस् भन्ने अघि हामीले प्रार्थनामा पनि राखेको छौँ। र त्यसले गर्दाखेरि आज मुखले बोल्ने फेसबुके नेताहरू चाहिँ बहुत छन्। फेसबुके नेताहरूलाई म भन्छु, काम गर, काम गरेर देखाऊ। यसरी तिमीहरूले एउटा घर बनाएको छौ, एउटा गरिबको घरमा गएर मसला किनिदिएको छौ, आज तिमीहरू एउटा गरिबको घरमा गएर पुछेको छौ उनीहरूको हाल के छ? फेसबुकमा बोल्यो, दुनियाँभरको अनसन बोल्यो। यस्तो नेताहरू हामीलाई चाहिँदैन। हामीलाई चाहिएको छ ग्राउन्डमा आएर पहाडलाई माया गर्ने, पहाडलाई यस्तो प्रकारको एउटा गर्ने कि अब यस्तो पहाडलाई माया गर्ने नेता त तपाईँहरूले संसारमा हेर्नुहोस्, आफ्नो गोजीको पैसा लाएर कसले चाहिँ गरेको छ? गुगलमा सर्च गरेर हेर्नुहोस्, गुगल अहिले छ। अहिलेको हाम्रो यो तपाईँको पाँचौँ पिँढीको भनौँ 5G को जमानामा तपाईँले गुगलमा सर्च गरेर हेर्नुहोस्, अजय एडवर्ड जस्तो पुल बनाउने, अजय एडवर्ड जस्तो गरिबलाई बिमारीमा हेर्ने, अजय एडवर्ड जस्तो हर तरहको सहायता गर्ने चाहिँ कुन चाहिँ जग्गामा पाउनुहुन्छ तपाईँले? कुन चाहिँ जग्गामा पाउनुहुन्छ तपाईँहरूले? आज कसले गरेको छ एउटा उदाहरण दिनुहोस्। अल इन्डियामै हेर्नुहोस्, अल इन्डियाभित्रै नै तपाईँले पाउनुहुन्न अजय एडवर्ड जस्तो नेता, जसले चाहिँ करोड करोड रुपियाँ आफ्नो घरको खर्च गरेर मानिसहरूको निम्ति, पहाडको निम्ति उहाँले काम गरिरहनु भएको पाउँछौँ हामी। र त्यसले गर्दाखेरि जनता होसियार, जनतालाई म होसियारी गराउँछु। अहिले यहाँ दुनियाँभरको मुख बजाउने र फेसबुके नेताहरूले तपाईँहरूलाई भ्रममा पार्दैछ, भ्रममा पार्दैछ। यो भ्रममा तपाईँहरू नपर्नुहोस्। अब समय आएको छ, बुझ्नुहोस्। हाम्रो लडाईँ बङ्गालदेखि अलग्गै हुनु हो, तर हाम्रो सोच यो पनि हो कि हाम्रो सोच चाहिँ त्यो जग्गामा भोलिको दिनमा गोर्खाल्यान्ड किन नआओस्, आउनुपर्छ, पक्का हुन्छ गोर्खाल्यान्ड। तर गोर्खाल्यान्ड नै आयो भने पनि आजको यस भ्रष्टाचारी नेताहरू नै फेरि त्यो जग्गामा बस्यो भने के फाइदा छ? र त्यसले गर्दाखेरि ईश्वरसँग प्रार्थना गर्दै अब आउने जो पनि एउटा त्यो जग्गामा बस्छन् त्यो असलभन्दा असल नेता बसेको होस्। अनि अजय एडवर्डज्यूलाई फेरि पनि सम्पूर्ण मानेभन्ज्याङ, सुके मानेभन्ज्याङ समष्टिको हर प्रेसिडेन्ट, सेक्रेटरी लगायत एक एक क्याडरको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ, उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। यति भन्दै मेरो दुईटा शब्दलाई यहाँ राख्छु। जय गोर्खा, जय अजय एडवर्ड सर।
अजय एडवर्डले सर पहिलाको उयोहरूलाई नेताहरूलाई पनि गर्ने थियो, हेर घर हेरेर आयो, घर हेऱ्यो, घर हेरेर उनले लु तिम्रो घर छिटो बनिन्छ भन्यो, त्यो बनाइदिएन। अजय एडवर्ड सर आउनुभयो, उसले हेऱ्यो, अन्त उसले उयो गरेर आफ्नो गोजी पैसा हालेर यस्तो यस्तो गर्यो, काठहरू किनिदियो, च्यादरहरू दियो, सब कुरा अहिले पनि उयो भएको छ।
एउटा अजय सरलाई धन्यवाद दिनुहोस्।
अजय सरलाई धन्यवाद।